ओम शान्ति। आज 31 तारिकको बाणी छ 31/3/2025 सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी अहिले पुरानो दुनियाँको गेटबाट निस्केर शान्तिधाम र सुखधाम जाँदैछौ। बाबाले नै मुक्ति र जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। मिठे बच्चे, तिमी अहिले पुरानो दुनियाँको गेटबाट निस्केर शान्तिधाम र सुखधाममा जाँदैछौ। बाबाले नै मुक्ति र जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। प्रश्न, वर्तमान समयमा सबैभन्दा राम्रो कर्म कुन चाहिँ हो? उत्तर छ, सबैभन्दा राम्रो कर्म हो मनसा वाचा कर्मणा, अन्धाहरूको लट्ठी बन्नु। तिमी बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ। यस्तो कुन चाहिँ शब्द लेखौँ जुन मानिसहरूलाई घर मुक्ति र जीवन मुक्तिको मार्ग मिल्न सक्छ, मानिसहरूले सजिलै बुझ्न सक्छन्। यहाँ सुख शान्तिको दुनियाँमा जाने बाटो देखाइन्छ। ओम शान्ति। जादुगरको बत्ती सुनेका छौ? अलाउद्दिनको बत्तीको पनि गाइन्छ। अलाउद्दिनको बत्ती वा जादुगरको बत्तीले के के देखाउँछ? वैकुण्ठ, स्वर्ग, सुखधाम। बत्तीलाई प्रकाश भनिन्छ। अहिले त अँध्यारो छ। अब यो जुन प्रकाश देखाउनको लागि बच्चाहरूले प्रदर्शनी मेला गर्छन्, यति खर्च गर्छन्, यति मेहनत गर्छन्, सोध्छन् बाबा यसको नाम के राखौँ? यहाँ मुम्बईलाई भनिन्छ भारतको प्रवेशद्वार, गेटवे अफ इन्डिया। जहाज पहिला मुम्बई आउँछन्। दिल्लीमा पनि इन्डिया गेट छ। यी हाम्रा यी हुन् गेट अफ मुक्ति र जीवन मुक्ति। दुई गेटहरू छन् नि, सदैव गेट दुई हुन्छन्, भित्र र बाहिर, इन र आउट, एउटाबाट आउने अर्कोबाट जाने। यो पनि यस्तै हो। हामी नयाँ दुनियाँमा आउँछौँ, फेरि पुरानो दुनियाँबाट बाहिर निस्केर आफ्नो घरमा जान्छौँ। तर फर्केर त आफै जान सक्दैनौँ, किनकि घरलाई भुलेका छौँ। जानको लागि गाइड चाहिन्छ। त्यो पनि हामीलाई मिल्नु भएको छ, जसले मार्ग बताउनुहुन्छ। बच्चाहरूले जानेका छौ, बाबाले हामीलाई मुक्ति, जीवन मुक्ति, शान्ति र सुखको मार्ग बताउनुहुन्छ। त्यसैले गेट अफ शान्तिधाम सुखधाम लेखौँ, विचार सागर मन्थन गर्नुपर्ने हुन्छ। धेरै ख्याल चल्छ मुक्ति जीवन मुक्ति केलाई भनिन्छ, त्यो पनि कसैलाई थाहा छैन। शान्ति र सुख त सबैले चाहन्छन्, शान्ति पनि होस् र धन दौलत पनि होस्, त्यो त हुन्छ नै सुख सतयुगमा। त्यसैले नाम लेखिदेऊ गेट अफ शान्तिधाम र सुखधाम अथवा gate of purity, peace, prosperity. यो त धेरै राम्रो कुरा हो। यहाँ तिनवटै छैनन्, त्यसैले यसमा फेरि सम्झाउनु पर्ने हुन्छ। नयाँ दुनियाँमा यो सबै थियो। नयाँ दुनियाँको स्थापना गर्नेवाला हुनुहुन्छ पतित पावन गडफादर। हामी अवश्य यस पुरानो दुनियाँबाट निस्केर घरमा जानु छ। त्यसैले यो गेट भयो नि प्युरिटी, पिस, प्रस्पर्टीको, बाबालाई यो नाम राम्रो लाग्छ। अब वास्तवमा त्यसको उद्घाटन त शिव बाबाले गर्नुहुन्छ, तर हामी ब्राह्मणहरूद्वारा गराउनुहुन्छ। दुनियाँमा उद्घाटन समारोह त धेरै भइरहन्छन्। कसैले अस्पतालको गर्छन्, कसैले विश्वविद्यालयको गर्छन्। यो त एकैपटक हुन्छ र यसै समयमा नै हुन्छ। त्यसैले विचार गरिन्छ। बच्चाहरूले लेखेका छन्, ब्रह्मा बाबा आएर उद्घाटन गर्नुहुन्छ, बापदादा दुवैलाई बोलाउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ तिमी बाहिर कहीँ पनि जान सक्दैनौ, उद्घाटन गर्नको लागि जाउँ। विवेकले भन्दैन, नियम नै छैन। यो त कसैले पनि खेल्न सक्छन्। समाचार पत्रमा यो त कसैले पनि खोल्न सक्छन्। समाचार पत्रमा पनि छापिन्छ प्रजापिता ब्रह्मकुमार कुमारीहरू। यो नाम पनि धेरै राम्रो छ नि। प्रजापिता त सबैका बाबा भए नि, उनी कोही कम हुन् र? फेरि बाबा स्वयं समारोह गराउनुहुन्छ। गराउनेवाला हुनुहुन्छ नि, बुद्धिमा रहनुपर्छ नि। हामीले स्वर्गको स्थापना गरिरहेका छौँ, त्यसैले कति पुरुषार्थ गरेर श्रीमतमा चल्नुपर्छ। वर्तमान समयमा मनसा वाचा कर्मणा मध्ये सबैभन्दा राम्रो कर्म त एउटै हो, अन्धाहरूको लट्ठी बन्नु। गायन पनि गरिन्छ, हे प्रभु अन्धाहरूका लट्ठी, सबै अन्धा नै अन्धा छन्। त्यसैले बाबा आएर लट्ठी बन्नुहुन्छ, ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमी स्वर्गमा नम्बरवार पुरुषार्थ अनुसार जान्छौ। नम्बरवार त छन् नि, यो धेरै ठुलो बेहदको अस्पताल र विश्वविद्यालय हो। सम्झाइन्छ आत्माहरूका बाबा परमपिता परमात्मा पतित पावन हुनुहुन्छ। तिमीले उहाँ बाबालाई याद गर्यौ भने सुखधाममा जान्छौ। यो हो नर्क, यसलाई स्वर्ग भनिँदैन। स्वर्गमा त छ नै एक धर्म। भारतवर्ष स्वर्ग थियो, अर्को कुनै धर्म थिएन। यो केवल याद गर्नु, यो पनि मनमना भव हो। हामी स्वर्गमा सारा विश्वको मालिक थियौँ, यति पनि याद हुँदैन। बुद्धिमा छ हामीलाई शिव बाबा मिल्नु भएको छ, त्यसैले त्यो खुसी रहनुपर्छ। तर माया पनि कम छैन। यस्ता बाबाको बनेर फेरि यति पनि खुसीमा रहँदैनन्, आत्तिरहन्छन्। मायाले घरिघरि अत्याउँछ।
शिव बाबाको याद भुलाइदिन्छ, स्वयं पनि भन्छन् याद टिक्दैन। बाबाले ज्ञान सागरमा डुबाउनुहुन्छ, मायाले फेरि विषय सागरमा डुबाउँछ। धेरै खुसीसँग आतिन्छन्। बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर, मायाले भुलाइदिन्छ। बाबालाई याद गर्दैनन्, बाबालाई जान्दै जानेका छैनन्। दुःखहर्ता सुखकर्ता त परमपिता परमात्मा हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ नै दुःख हर्नेवाला। उनीहरू फेरि गङ्गामा गएर डुबुल्की लगाउँछन्, सम्झन्छन् गङ्गा पतित पावनी हो। सतयुगमा गङ्गालाई दुःख हर्ने पाप कटिनी भनिँदैन। साधु सन्त आदि गएर गङ्गाको किनारामा बस्छन्, सागरको किनारामा किन बस्दैनन्? अहिले तिमी बच्चाहरू सागरको किनारामा बसेका छौ। धेरैभन्दा धेरै बच्चाहरू सागरको पासमा आउँछन्, फेरि सम्झन्छन् सागरबाट निस्केका यी ठुला ठुला नदी हुन्, ब्रह्मपुत्र, सिन्ध, सरस्वती, यी पनि नाम राखिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरूले मनसा वाचा कर्मणा धेरै ध्यान राख्नुपर्छ। कहिले तिमी क्रोधमा आउन सक्दैनौ। क्रोध पहिला मनसामा आउँछ, फेरि वाचा अनि कर्मणामा आउँछ। यी तीन झ्यालहरू छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धेरै नबोल, शान्तिमा बस। वाचामा आयो भने फेरि कर्मणामा आउँछ। क्रोध पहिला मनसामा आउँछ, फेरि वाचा कर्मणामा आउँछ। तीनवटै झ्यालबाट निस्कन्छ। पहिला मनसामा आउँछ। दुनियाँले त एकअर्कालाई दुःख दिइरहन्छन्, लडाइँ झगडा गरिरहन्छन्। तिमीले कसैलाई पनि दुःख दिनु हुँदैन, ख्याल पनि आउनु छैन। शान्तिमा धेरै रहनु राम्रो कुरा हो। त्यसैले बाबा आएर स्वर्ग अथवा शान्ति सुखधामको गेट खोल बताउनु, शान्ति सुखधाम सुख शान्तिको गेट बताउनुहुन्छ, बच्चाहरूलाई बताउनुहुन्छ, बच्चाहरूलाई नै भन्नुहुन्छ, तिमीले पनि अरूलाई भन, शान्ति सुख पवित्रता हुन्छ स्वर्गमा, त्यहाँ कसरी जान सकिन्छ बुझ्नुपर्छ। यो महाभारत लडाइँले पनि गेट खोल्छ। बाबाको विचार सागर मन्थन चल्छ नि, के नाम राख्ने भनेर बिहानै विचार सागर मन्थन गर्नाले मखन निस्कन्छ, राम्रो विचार निस्कन्छ। त्यसैले बाबा भन्नुहुन्छ बिहान सबेरै उठेर बाबालाई याद गर, के नाम राख्न सकिन्छ भनेर विचार सागर मन्थन गर। विचार गर्नुपर्छ, कसैको राम्रो विचार पनि निस्कन्छ। अब तिमीहरूले सम्झन्छौ पतितलाई पावन बनाउनु अर्थात् नर्कवासीलाई स्वर्गवासी बनाउनु। देवताहरू पावन हुन्छन् तब त उनीहरूको अगाडि ढोग्छन्। तिमी अहिले कसैलाई पनि ढोग्न सक्दैनौ, नियम छैन। बाँकी युक्तिले चल्नुपर्छ। साधुहरू आफूलाई उच्च पवित्र सम्झन्छन्, अरूलाई अपवित्र नीच सम्झन्छन्। हुन त तिमीलाई थाहा छ हामी सबैभन्दा उच्च हौँ, तर कसैले हात जोड्यो भने जवाफ दिनुपर्छ। हरिओम तत्सत भन्छन् भने हरिओम तत्सत नै भन्नुपर्ने हुन्छ। युक्तिले चलेनौ भने उनीहरू हातमा आउँदैनन् अथवा साथ दिँदैनन्। धेरै युक्ति चाहिन्छ। जब मृत्यु शिरमाथि आउँछ तब सबै भगवानको नाम लिन्छन्। आजकल दुर्घटनाहरू त धेरै भइरहन्छन्। बिस्तारै बिस्तारै आगो फैलिन्छ। आगो सुरु हुन्छ बेलायतबाट, फेरि बिस्तारै बिस्तारै सारा दुनियाँ जल्छ। अन्त्यमा तिमी बच्चाहरू नै रहन्छौ, तिम्रो आत्मा पवित्र हुन्छ। फेरि तिमीलाई नयाँ दुनियाँ चाहिन्छ। नयाँ दुनियाँको नयाँ नोट तिमी बच्चाहरूलाई मिल्छ। तिमीले राज्य गर्छौ। अलाउद्दिनको बत्ती पनि प्रख्यात छ। यस्तो नोट गर्नाले अथाह सम्पत्ति कारुनको खजाना मिल्छ। यो पनि अवश्य तिमीलाई थाहा छ। शिव बाबा अल्लाह अवलदिमले तुरुन्तै इसाराद्वारा साक्षात्कार गराउनुहुन्छ। केवल तिमी शिव बाबालाई याद गर, सबै साक्षात्कार हुन्छ। नवधा भक्तिबाट फेरि साक्षात्कार हुन्छ। यहाँ तिमीलाई लक्ष्य उद्देश्यको साक्षात्कार हुन्छ। फेरि तिमी बाबालाई स्वर्गलाई धेरै याद गर्छौ, घरिघरि देख्दै जान्छौ। जो बाबाको यादमा र ज्ञानमा मस्त रहन्छन् उनी अन्त्यको सबै सिन सिनरी देख्न सक्छन्। लक्ष्य ठुलो छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु सजिलो कुरा छैन। धेरै मेहनत छ। याद नै मुख्य हो। जसरी बाबा दिव्य दृष्टि विधाता हुनुहुन्छ त्यस्तै स्वयं आफ्नो लागि दिव्य दृष्टिदाता बन्छन्। जसरी भक्ति मार्गमा तीव्र रूपले याद गर्छन् भने साक्षात्कार हुन्छ। आफ्नो मेहनतले मानव दिव्य दृष्टिदाता बन्छौ। तिमी पनि यादको यात्राको मेहनतद्वारा धेरै खुसीमा रहन्छौ। साक्षात्कार हुँदै जान्छ। यो सारा दुनियाँ भुलियोस्, मनमना भव होस्, बाँकी के चाहियो? योगबलबाट फेरि तिमीले आफ्नो शरीर छोडिदिन्छौ। भक्तिमा पनि मेहनत हुन्छ, यसमा पनि मेहनत चाहिन्छ। मेहनतको मार्ग बाबाले धेरै फर्स्ट क्लासको बताउनुहुन्छ। आफूलाई आत्मा सम्झिनाले फेरि देहको भान रहँदैन। मानव बाबा समान बन्छौ, साक्षात्कार गरिरहनेछौ। धेरै खुसी पनि हुन्छ। रिजल्ट सारा पछाडिको समयको गायन गरिएको छ। आफ्नो नाम रूपबाट पनि अलग रहनुपर्छ भने फेरि अरूको नाम रूपलाई याद गर्नाले के हालत होला? ज्ञान त धेरै सजिलो छ। प्राचीन भारतवर्षको योग जुन छ जादु त्यसमा छ। बाबाले सम्झाउनु भएको छ। ब्रह्मज्ञानी पनि यसरी शरीर छोड्छन्। हामी आत्मा हौँ, परमधाममा लीन हुनु छ। लीन कोही हुँदैन हुन् ब्रह्मज्ञानी।
बाबाले देखेका छन्, बस्दा बस्दै शरीर छोड्छन्, वायुमण्डल धेरै शान्त हुन्छ, सन्नाटा धेरै हुन जान्छ। सन्नाटा पनि उनलाई हुन्छ, महसुस हुन्छ। जो ज्ञान मार्गमा हुन्छन् ती शान्तिमा रहन्छन्। बाँकी कति बच्चाहरू त अहिले बच्चै छन्, घरिघरि गिर्छन्। यसमा धेरै गुप्त मेहनत चाहिन्छ। भक्ति मार्गको मेहनत प्रत्यक्ष हुन्छ। माला जप, कोठामा बसेर भक्ति गर, हिँड्दा डुल्दा तिमी यहाँ यादमा रहन्छौ। यसले राज्य भाग्य लिइरहेको छ भन्ने कसैलाई पनि थाहा हुँदैन। योगबलबाट नै सारा हिसाब किताब चुक्ता हुन्छ। ज्ञानबाट कहाँ चुक्ता हुन्छ र हिसाब किताब चुक्ता हुन्छ यादको यात्राबाट। कर्मभोग यादबाट चुक्ता हुन्छ। यो हो गुप्त। बाबा सबै कुरा गुप्त सिकाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 छ, मनसा बाचा कर्मणा कहिले क्रोध गर्नु हुँदैन। यी तीन झ्यालको धेरै ध्यान राख्नुपर्छ। बाचा अधिक चलाउनु हुँदैन, एकअर्कालाई दुःख दिनु छैन। 2 नम्बर, ज्ञान र योगमा मस्त रहेर अन्तिम सिन सिनेरी देख्नु छ। आफ्नो वा अरूको नाम रूपमा लाई भुलेर म आत्मा हुँ यस स्मृतिबाट देहभान समाप्त गर्नु छ। वरदान, स्नेहको बाणद्वारा स्नेहमा घायल गर्ने स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। जसरी लौकिक रीतिले कोही कसैको स्नेहमा लवलीन हुन्छ भने उसको अनुहारबाट, नयनबाट, वाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आशिक हो। त्यस्तै जब स्टेजमा जान्छौ तब जति आफूभित्र बाबाको स्नेह इमर्ज हुन्छ त्यति नै स्नेहको बाण अरूलाई पनि स्नेहमा घायल गर्न सक्छ। भाषणको लिङ्क सोच्नु, पोइन्ट दोहोऱ्याउनु यो स्वरूप नहोस्। स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लवलीन स्वरूप होस्। अथोरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। स्लोगन, सम्पूर्णताद्वारा समाप्तिको समयलाई नजिक ल्याऊ। ओम शान्ति।